हेलो फ्रेन्ड, म शङ्कर, म तपाईहरुको माझमा फेरि यो नयाँ भिडियो बनाएर लिएर आएको छु। यो भिडियोको विषय छ कसरी हामीले घर बसेर आफ्नो ट्रायल दिएको लाइसेन्सको प्रिन्ट भएर रेडी भएको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ छोटो भिडियो बनाएको छु। तपाईहरुले यो भिडियो हेरेर अनि चाहिँ आफ्नो लाइसेन्स रेडी भइसकेको छ कि छैन भनेर थाहा पाउनु भएको होस् भन्ने म चाहन्छु। र जति पनि साथीहरूले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नुभएको छ उहाँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जतिले गर्नुभएको छैन प्लिज यसै समय चाहिँ मेरो यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हुन्छ, हामी यो भिडियो सुरु गर्नेछौँ। हामी सुरुमा चाहिँ मोबाइलको मेसेजमा जानेछौँ। मेसेज क्लिक गरिसकेपछि हामी चाहिँ यो एउटा मेसेज टाइप गर्नेछौँ। 31003 मा चाहिँ हामी चाहिँ त्यो मेसेज सेन्ड गर्नुपर्नेछ। र 31003 मा चाहिँ मेसेज के लेख्नुपर्छ जो रातो माथिपट्टि लेखेको छ त्यसमा चाहिँ त्यो नम्बर हुन्छ लाइसेन्सको रिलमा चाहिँ त्यो साइडमा चाहिँ त्यो साइडको नम्बर चाहिँ तलपट्टि हामीले चाहिँ त्यहाँ लेख्नुपर्नेछ। त्यहाँ लेख्न के लेख्नुपर्छ भनेपछि एलसी क्यापिटल अनि स्पेस अनि चाहिँ आफ्नो लाइसेन्स नम्बर, त्यहाँ अहिले देखाएको लाइसेन्स नम्बर चाहिँ तपाईँले त्यहाँ टाइप गरेर अनि चाहिँ माथि हेर्नु त त्यहाँ 31003 चाहिँ त्यो नम्बरमा चाहिँ तपाईँले चाहिँ सेन्ड गर्नुपर्ने हुनेछ। त्यहाँ सेन्ड गरेपछि तपाईँलाई फेरि त्यहाँ चाहिँ तुरुन्तै मेसेज आउँछ। त्यो मेसेज आइसकेपछि तपाईँको लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर थाहा पाउनको लागि चाहिँ त्यो मेसेज आउँछ। हुन्छ, म पनि अहिले सेन्ड गर्नेछु। ल हेर्नु त, भर्खरै लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर मेसेज आयो। यो लाइसेन्स is not printed भनेर तपाईँको लाइसेन्स अहिले प्रिन्ट भएको छैन। Please try after few days भनेर केही समय केही दिनपछि ट्राई गर्नुहोला। नजिकको अफिसहरूमा तपाईँले त्यो सम्पर्क गर्नुभएको अफिसमा कार्यालयमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला भनेर चाहिँ यस्तो मेसेज आएको हुन्छ। र हेर्नु अहिलेसम्म पनि मेसेज आएको रहेनछ। 2.5 वर्ष भइसक्यो मेरो लाइसेन्स बनाएको, अहिलेसम्म पनि आएको छैन। तपाईँहरू पनि यसरी नै घर बसेर चाहिँ आफ्नो लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर चाहिँ थाहा पाउन सक्नुहुनेछ। हुन्छ, यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछौँ र प्लिज सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ म तपाईँहरूको साथमा माझमा लिएर आउनेछु। हस् त धन्यवाद, बाई बाई।